What's up guys, welcome back to my YouTube channel, new day new vlog. म चाहिँ डाइरेक्ट निन्द्राबाट उठेर सिधै गाडीभित्र छिरिसकेँ। आजको छुट्टी चाहिँ अब कहाँ जाने चाहिँ फिक्स भएको छैन। जहाँ पुग्छु अहिले त्यहीँ पुगेपछि देखाउँछु है, म चाहिँ यहाँ आएको छु है भनेर भन्छु। अहिले त्यस्तै अनि बसी बसाइ छ। दुई होइन दिदीहरू सेम टु सेम जुडो जस्तै भएर बसिराख्नु भएको छ, लुगा ट्युनिङ गरेर। हाम्रो केटाहरूको त यस्तै घरि रातो घरि कालो, आइतबार र सोमबार भयो यस्तै बारै मिलेको छैन।
भाइहरू फेरि दिदीहरू जस्तै हुन थाल्यो भने त खतरा हुन्छ नि त।
ए त्यही भएर नभएको, फेरि बाजेको बाजे गर्नुपर्छ।
ये फंस गया।
अब त्यति बेलासम्म अगाडिको सिन देखाउँछु। ठाउँ पनि थाहा भएन कहाँ जाने कहाँ जाने। अब नेपालमा भएको त भनिदिन्थेँ, शान्ति चौकी पऱ्यो क्या, त्यो डिल छ नि त्यो दुइटा त्यो कार्की आन्टीको दोकान छ नि त्यसको उतापट्टि भनेर भनिदिन्थेँ। आज हुन्छ घुमाइ। कहाँ पार्किङ गरेको नभने रुखहरूले नि भन्दैछ एड्रेस, हामी जाने कता त यता हो यता हो त देखाउँदैछ सबै यस्तो यस्तो गर्दै। फाइनली गाडीबाट निस्किसक्यो। अब यहाँदेखि चाहिँ भित्र छिर्ने। यस्तो छ यहाँको भ्यू। बाहिर चाहिँ पुरै सुनसान छ। यहाँ चाहिँ बार्गेनिङ हुँदैछ, यहाँ चाहिँ बार्गेनिङ हुँदैछ होइन, यहाँ चाहिँ बार्गेनिङ हुँदैछ पुरै। ए यति पैसामा हुन्छ। अब त्यही पहिलाको जस्तै नेपाली ट्रिक होइन, हामी भरे आउँदा पनि यही गाडीमा आउँछौँ क्या, अस्ति पनि यही गाडीमा चढेको भन्दा बार्गेनिङ हुँदैछ। यही माछा भनेको होला होइन, यताबाट आउँदो रहेछ नि त भ्यू टिलिक्क टक्यो। आज म धेरै माथि छु। यति नै हो, झट्टै यो खोल्नु अरे। यहाँ चाहिँ माछा छ, तर माछा लुकी लुके यस्तै छ, देखिँदैन देखिँदैन माछा। कहाँ छ कहाँ छ माछा, तिमी कहाँ छौ माछा? म आएँ। हे माछा निस्किन माछा, कहाँ गयो यार माछा? एक राउन्ड हानिसक्यो माछै देखिँदैन, सुतै क्या भएको छ? ए देखियो देखियो देखियो। ए माछाहरू ठुलो माछा चाहिँ उता छ। माथि लाइट बलिरहेछ, तल म बलिरहेको छु, मेरो फ्युचर बलि सबै ताराहरू म झारिदिन्छु अहिले एकछिनमा। त्यहाँ चाहिँ फोटो सर्ट हुँदैछ। ए कहिले बसेको देखेको थिएन सिँढीमा, सिँढीमा बसेको देखेको छैन। सुपरम्यान यत्रो बुढो भइसकिस् अहिलेसम्म आएको छैन। अनि ब्याटम्यान त पनि के हो, कटुहरू त भित्र लगाउनु पर्छ नि, आउँदैन भित्र लगाए। लास्ट टाइम मैले सम्झाइदिएको, अब अझ फेरि मुख पनि धोएको छैन, कचरै कचरा छ कालो कालो, बा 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 ना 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 बा ना ना भनेर यहाँ छ। यसको नाम के पो थियो? स्पन्ज बब। ल ल यहाँ बढी देखाएको ठाउँमा, बढी देखाएको ठाउँमा मेरो पनि एउटा
कभी परखता तोर अंबर।
भिडियो सुट गर्ने खाले ठाउँ रहेछ। सबै चुहेर लाग्यो नि यहाँ, के यहाँ लाग्यो यहाँ लाग्यो यहाँ लाग्यो, कसले यसरी माथि ल्याएको यो?
सबै निरेले बनाएकै।
कुन चाहिँको काम हो यो? कुन चाहिँ महान पेन्टर हो?
यो सबै निरेले बनाएकै।
के हुन्छ यसले? मानिस ठुलो दिलैले हुन्छ वल्ला भन्ने। गाइज यहाँ चाहिँ होइन फोटो खिच्ने भिडियो बनाउने ठाउँ चाहिँ ओभर क्रेजी क्रेजी छ पुरै। यहाँ आएपछि त भिडियो सुट गरिदिएको मन लाग्यो, गीत लेखेर मात्रै आएको छु नि, नत्र पुरै सुट हानिदिन्छ यहाँ। बबाल छ ठाउँ। म नि अब 10-15वटा फोटो खिचिसक्छु, त्यसपछि जाने। माथि माथि पत्ताहरू छ, चराको गुडहरू बनाएको छ। पानी परिरहेछ यार माथि, माथि पानी परिरहेछ। गाइस यहाँ चाहिँ अब फोटो सर्ट भिडियो सर्ट सब भइसक्यो, अब जाने मात्रै बाँकी छ अब।
सकियो गाइस,
ए सक्यो गाइस अरे, भिडियो लिन्छ होइन, सक्यो गाइस अरे।
थाकित भयौँ। हामी चाहिँ ट्विन्स, यता हेर्न, हामी चाहिँ ट्विन्स भएर आएको छौँ।
तर हामी थाक्यौँ।
अब के गर्नु, अब म यसको मालिकलाई दिन्छु लु।
मालिकलाई लु सेलेरी पाइँदैन यति गरेपछि मालिकलाई दिने अरे होइन। यो पक्कै नि बाहुन हो, यसको नाक हेरेर नाक हेरेर नाक हेरेर थाहा भयो यो बाहुन हो कि होइन?
ए म
ओ बाहुन बाजे खसी बोकेर कहाँ गएको?
ए नुन लागेन छ नि त्यसमा त नि।
केमा?
रोटीमा तेरो टाउको लाउँछु।
मटन थोरै उयसमा हाल्नु कि
त्यो हेर्दा हो अप्ठ्यारो हुन्छ भनेर हो के, त्यो फेरि यस्तो गर्छ, त्यो गर्दै भएर सामानहरू राम्रो
यहाँ त कस्तो हुन्छ?
ए
टिक्दैन।
अनि फेरि टिक्यो भन्दाखेरि नयाँ कसरी किन्नु? हँ
रोटी त्यतिले पुग्छ कि अझ बनाइदिनु?
पुग्छ पुग्छ।
पुग्छ पुग्छ, भरे फेरि भात कसरी खानु? अब चाहिँ हामी मासु लिनु गएको, मासु लिनु हामीहरू के हुन्छ गन्जी मात्रै भएर दाइसँग मासु लिनु जाँदैछौँ हामीहरू। धेरै टाढा हो दाइ, नजिकै त हो नि, तर फ्रेस चाहिँ पाइँदैन, त्यही हो।
फ्रेस पाउँदैन होला नि त होइन? मासु त
फ्रेस होइन क्या त, फ्रेस चिकन भनेर फ्रिजबाट निकालेर दिन्छ नि त।
ए यसले फ्रेस
ए फ्रेसै हो। के के किन्ने चाहिँ मलाई थाहा छैन होइन, तर मैले ट्रली चाहिँ उठाइसकेको छु। अब यसमा केही भरिहाल्यौँ भने भरिहाल्यौँ, नत्र यत्तिकै यो त्यतै छोडेर आउँछु, यतैतिर राखेर आउँछु म। अहिले चाहिँ हेर्दैछु म, गोजीमा जिरो भयो भने मैले गाडी ल्याइसकेँ, अब के के भर्ने हो यहाँ। हाम्रो त फ्रेस गर्ने चाहिँ पछाडि गएर भ्याक्कै मारेको फ्रेस
हलाल गर्नु
यो सुतिरहेको नि त। सुतिरहेको।
दुर्जन अचार मलाई यस्तो गरेर राखिदिरहेको।
गाडी कुदाउँदै त्यतिखेर सपिङ भइसक्यो, सपिङ। यो काम त छैन, त्यही पनि फजुल खर्च गरियो अलिकति। खुट्टा पुस्ने त्यति इम्पोर्टेन्ट त थिएन होइन,
अनुहार पुस्नुलाई पैसा
त्यही पनि अब आएपछि त्यही किनिदिउँ लगिदिउँ भनेर। नत्र यत्रो यत्रो ठुलो मार्केट खोलेको त केही किन घाटामा जाँदैन यो।
लसमा गयो भने फेरि हामीलाई फेरि बेच्ने गाली
त्यही माया लागेर अनि किनिदिएको, एक एकवटा उठाएर ल्याइदिएको। सबको बारेमा सोच्नु पऱ्यो नि त, आफ्नो लाइफमा जे चलोस् पुरै आगो लागिरहेको छैन, अरूको लागि चाहिँ टेन्सन दिनु हुँदैन क्या भाइ।
एडभाइस दिनु पर्यो त होइन, आफ्नो एडभाइस
के हुन्छ खुसी के हो टाइपको।
खुसी एक नाम हो
हामी डिप्रेसनमा 4 वर्ष बिताइसक्यो, खुसी के हो?
एउटा भन्छ नि डिप्रेसनमा जान्छ म भन्छु
बेलुकासम्म चाहिँ आइपुग गर्ने जस्तै।
त्यो पनि भन्नु
अचार टाइम मैले ट्राई गरेँ।
के हो
कहाँ मलाई दिएको त, कहाँ म खाँदिनँ नि यस्तो।
खाँदैन।
गएर बस्नु बाहिर मान्छेहरू चट्टी ल्याउ न यहाँ बस्दैन
त्यही त,
त्यो त खाँदैनस् भाइ,
त्यहीँ बस्छ, बेडमा बस्छ भाइ।
खाँदैन थाहा छैन नाटक नगर्नु नि
को हो?
त्यो खान्न, खाँदैन त।
कहाँ आएको म? ला
खाँदैन हौ कस्तो
ए ए ए गरेको थियो, छैन त्यो दिँदैन।
म त ओपन थिएँ अनि